र आज जनता भनेर यही व्यवस्थामा ती मान्छेलाई चिन्ने बनाएको पनि यही व्यवस्थाले हो। त्यसकारण मान्छे त जातबाट विभिन्न उपनाम, पेसाबाट विभिन्न उपनामबाट नागरिक भएको पनि हो। त्यसकारण आजको दिनमा गणतन्त्रका प्रति कसै दुई चारजना मान्छेले चुनौती खडा गरेर चुनौती हुने समय नै होइन, किनभने समय धेरै विकसित भएको छ र यो गणतन्त्र सर्भाइभ हुनको लागि समाजको अरू स्ट्रक्चरले नै सपोर्ट गरिरहेछ। र अहिले जे सामन्तवादमा रैतीहरू दासहरू बन्नको लागि मान्छे आइरहेछन्, त्यो दास समाजतिर त समाज फर्किँदै फर्किन्न नि। धेरै चिज भएको छ, तर यसमा अझै धेरै गर्नुपर्छ। अझै धेरै गर्नका लागि त तपाईँ गर्न ठाउँ छ र तपाईँ हाम्रो लागि स्पेस छ। कोही कसैले अगाडिको पुस्ता या अरूले कसैले ट्याक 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 एउटा घर बनाउन सिमेन्ट र इँटा जोडे जस्तो भए त तपाईँको लागि स्पेस कहाँ छ त? हर चिजमा आत्मभर्सना र समाजमा भर्सनाको बाटो चाहिँ जुनसुकै पुस्ता या उमेर समूह या जाति या क्षेत्र या भूगोलका मान्छे हौँ, हामीले यो आत्मभर्सनाको बाटो, समाजमा भर्सनाको बाटो यो चाहिँ बन्द गरौँ। हिजो अस्ति रैती किन हुन चाहन्थे भने दरबारको नजिक अनुहार देखाएर, दरबारको अगाडि भात बेचेर, दरबारमा विभिन्न कारणले पहुँच पुर्याएर, राजाको गोर्खा दक्षिण बाहु पाएर ग्रिन कार्ड पाउनलाई मुठीभर मान्छेले पाउँथे क्या। आज त हाम्रो पासपोर्टमा लेखेको छ कि यो नेपाली नागरिक, यो पासपोर्ट वाहक मान्छे नेपाली नागरिक हो, यसलाई बिना रोकटोक संसारका सबै ठाउँ जानलाई निर्बाध घुम्न दिनु र यसको जिम्मा नेपाल सरकारले लिनेछ भनेर पासपोर्टमा लेखेको छ र हर मान्छेले अहिले पासपोर्ट बनाउन पाउँछ। आएको गणतन्त्र अथवा चाहेको गणतन्त्र भनेर यो विषय राख्दा गणतन्त्रप्रतिको कोट अनकोट अलिकति बायस, अलिकति खुच्चिङ, अलिकति असन्तुष्टि, अलिकति आफैमा केही न केही समस्या, योबाट यो विषय चाहिँ बायस, पूर्वाग्रहपूर्ण यो विषय चाहिँ छ जस्तो लाग्छ मलाई। किनभने मार्क्सवादीहरूले के गणतन्त्रलाई, रिपब्लिकनलाई स्टेट अथवा रिपब्लिकन सोसाइटीलाई कसरी हेर्छ भन्ने कुरा त समाजको विकास क्रममा, समाज विकास क्रममा समाजको स्ट्रक्चर कसरी बन्यो त्यसको ऐतिहासिकतामा हेर्नु पर्यो। अनि त्यो समाज बाँचेको समाजको आर्थिक सम्बन्ध, त्यसका क्रियाकलापहरू त्यसको आधारमा हेर्नु पर्यो र त्यसको आधारमा हामी कुन समाजमा छौँ र त्यो समाजमा हामी यो बाहेक त्योभन्दा बेटर केमा गर्थ्यौँ भन्दा स्ट्रक्चरमा भन्दा पनि हामीले सायद सुशासनमा खोजेको होला। त्यो भएर यसमा चाहिँ म अलिकति यो विषयमा मैले यति नै कुरा गरेँ, किनभने हामीले आदिम साम्यवादको गफ गरे हो भने त्यहाँनिर उत्पादनका साधनहरू भनेको जमिन थियो, अनि के थियो अब साम्यवादमा त त्यो जसले आफैले उत्पादनका साधनहरू आफै उपभोग गर्थे। सामन्तवादमा आउँदा जमिन थियो, लेबर, अनि त्यसपछि दासहरू थिए, मान्छेहरू थिए। अब पुँजीवादमा आएपछि के भयो भने उत्पादनका साधनहरू जमिन भयो, ल्यान्ड भयो, क्यापिटल भयो, अर्को पुँजी लेबर भयो, अनि मेकानाइज हुने भइसकेपछि अरू टुल्सहरू भए। र आजको यो क्यापिटलिजममा यति मात्रै होइन, आजको यो जमानामा के छ भने यसमा त मेसिनरी उपकरण मात्रै होइन, हामी भर्चुअल्ली गइसक्यौँ, अटोमेसनमा गइसक्यौँ, डाटा हो, एआई हो, अब त के हो के हो, मिन्स अफ प्रडक्सन ल्यान्ड मात्रै पनि रहेन। मान्छेलाई, मान्छेको असीमित उर्वरा शक्तिलाई पनि प्रतिस्थापन गर्ने अवस्थामा प्रविधिले पुर्याइसक्यो भने प्रविधि हो। त्यसकारण अब मिन्स अफ प्रडक्सन फ्याक्ट्री, मजदुर, पुँजी मात्रै पनि रहेन अब। र यो अवस्थामा हामी कहाँ छौँ त? नेपाली कन्टेक्स्ट के हो त? यो कन्टेक्स्टमा हामी गणतन्त्रलाई कसरी हेर्थ्यौँ, कसरी पर्सिभ गर्थ्यौँ र हामीले गणतन्त्रलाई के बाँड्ने साधन बनाउँथ्यौँ भन्ने कुरा आजको कन्टेक्स्टमा हेर्न पर्यो। यहाँ अहिले दलीय हिसाबले हामी को लड्यौँ, कता गयौँ भन्ने कुरामा म तपाईँ यहाँ अहिले विद्यार्थी राजनीतिको फ्रन्ट लाइनमा भएको यति मान्छेहरूसँग हाम्रा परिचय धमिला भइसक्यो भने इतिहासमा अरूले के भन्लान्, अरू यसपछि के भन्लान् भन्ने कुरामा धेरै चिन्ता चाहिँ गर्नु हुँदैन हामीले, किनभने त्यो एउटा समय थियो, त्यो एउटा समयको घटना हो। त्यो समयमा समाज, त्यो समयमा उपलब्ध मान्छेहरूले गरेको पब्लिक इनिसिएटिभ थियो, पोलिटिकल इनिसिएटिभ थियो र त्यो भयङ्कर ठुलो तत्कालीन काम थियो। त्यसपछि के भयो त रूपान्तरणको प्रक्रियामा भन्दा एक्टरहरू फरक फरक आएर तिनका केही स्वार्थहरू बाजिँदै बाजिँदै गए। त्यस कारणले पनि हामीले गणतन्त्रलाई हामीले आफ्नो ढङ्गले बुझ्ने कुरा त छँदैछ, फेरि आफ्नो ढङ्गले बुझ्ने कुरा त छँदैछ।
त्यही कारणले आज पनि हामी क्रान्तिमा यहाँ कतिपय वामपन्थी पृष्ठभूमिको साथीहरूले क्रान्तिकारी भूमि सुधारको गफ पनि गर्नै भ्याउनुहुन्छ। कम्तीमा जसको जोत उसको पोत त भन्नै भन्नु भएन। त्यो त चाइनामा आजभन्दा कति वर्ष अगाडि लागेको नारा होला। तत्कालीन समयमा त्यही नारा, सामन्तवादमा त्यही नारा ठिक थियो कि, तर आज जतिलाई जमिन दिएर कोही मान्छे गाउँमा बस्नेवाला छ? आजका मै हुँ भन्ने कम्युनिस्ट पार्टीले जसको जोत उसको पोत सुकुम्बासीलाई जग्गा दिने भन्ने सेलेबल नारा हो। र त्यो जग्गा दिएपछि त्यो सुकुम्बासी त्यहाँ बस्नेवाला छ? त्यो आज उसको मिन्स अफ प्रडक्सन, उत्पादनको साधन हो, जीवन गुजारा चलाउने त्यो साधन हो र। किनभने आफ्ना भुने खानेले पनि आफ्नो जमिनहरू छोडेर त्यहाँबाट उनी डिस्प्लेसमेन्ट भएका छन्, अर्को अवसरमा गएका छन् भने अब यो फेरि मानव सभ्यताको इतिहासतिर जाउँ। मानव सभ्यताको इतिहास पनि कहाँ छ भने हामी जम्मै घुमन्ते युगबाट घुमन्ते फिरन्ते हुँदै विकसित भएको होइन र। योभन्दा बेटर, योभन्दा राम्रो जिन्दगी खोज्दै खोज्दै हर मान्छे एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुने प्रक्रिया त हाम्रो आदिम समाजदेखि भइरहेको विषय हो। जहाँ जीवन निर्वाहका लागि जहाँ सजिलो छ, वातावरण अनुकूलन छ, त्यसको आधारमा सर्दै सर्दै गएको हो नि। आज पनि मान्छेले अनुकूलन खोजिरहेछन्। त्यसकारण रियालिटी भर्सेस यो फेक, अलिकति यो यस्तो चिजमा हामी बढ्ता गयौँ कि भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र म फेरि पनि के भन्छु भने गणतन्त्रको लडाइँका फ्रन्ट लाइनका मोर्चामा लाग्ने मान्छे पनि हामी हो, जनता हो। जो ट्रकका ट्रक बेलुकी पुलिसले म्याजिक चप्पल ट्रक भरेर लान्थ्यो महेन्द्र पुलिस क्लब या अन्त हो, तिनै चप्पल लाउने मान्छेहरूले गणतन्त्रका लागि लडेको हो र त्यसको रक्षक पनि तिनै हुन्। समाज त त्यो चक्रिय हिसाबले त्यहीँ फेरि फर्की फर्की उहीँ जान्छ र इबी टाइलरले भने जस्तो यो त युनिलिनर ढङ्गले एक रेखीय ढङ्गले अगाडि बढ्छ भने अब फर्केर आउँछ? आउँदैन त। त्यही कारणले गर्दा हामी अगाडि बढ्यौँ। अब पार्टीका आचरण विचरण कुरा कानीका बारेमा यहाँ छलफल गर्नै परेन। हाम्रा आफ्ना कमीहरू भए, आफ्ना सीमाहरू भए, त्यसमा हामीले पर्फेक्टली धेरै कुरा काम गर्न सकेनौँ। अब आयो एकातिर हामी भयङ्कर गणतन्त्रवादी समाजवादी मात्रै होइन साम्यवादीको गफ गर्छौँ। अनि त्यहीँ यहाँ फेरि यहाँ हाम्रो दाइ हुनुहुन्छ गणेश दाइ, अहिले झगडा गर्दै गर्दै आएको। अब फेरि यहाँ यत्रो समाजवादीलाई फेरि यहीँ ठ्याक्क जातको फुर्को ल्याएर लगाइहालेको छ। अनि मल्टिपल आइडेन्टिटीको कुरा पनि हामी गरिरहेछौँ। पाएक पर्ने कुरा नगरौँ, हामी मान्छे जातिको गफ गर्ने हो भने त्यहाँबाट कुरा गरौँ। वर्ग हुन्छ, धनी गरिब हुन्छ, सबैले न्यूनतम जीवन बाँच्ने कुरा गरौँ। त्यो समाजको कुरा गर्दैछु है, आजको होइन। होइन फेरि यो कुरा गर्ने हो भने यो व्यवस्थामा एडजस्टमेन्टको कुरा गरौँ। आज जे भएको छ त्यही कुरा हो, थोरै कुरा गरेर अनि अवसर लिने कुरा हो। आजको कुरा गऱ्यो भने यही भएको कुरा ठिक हो, किनभने यो रिफर्म भयङ्कर रिफर्म हो। योभन्दा अगाडिको कुरा हो भने, अगाडि जाने कुरा हो भने फेरि हामी फरक ढङ्गले हाम्रा सङ्गठनहरू, फेरि यो मिन्स अफ यो क्रान्तिका शक्तिहरू भनेका त दलहरू पनि हुन् नि, विचारधारात्मक कुरा पनि हो नि। तर विचारधारात्मक प्रश्नमा हामी आफै कन्फ्युज छौँ, किनभने हाम्रा डाटाबेस, हाम्रो इतिहासको पढाइ विश्लेषणका सीमितताहरू एकदमै धेरै छन्। त्यही कारणले गर्दा अब समय मैले बिर्सेछु। त्यसैले के हो भने गणतन्त्रको बारेमा बहस गर्दा कोही पनि मान्छेका बारेमा, कोही पनि शक्तिको बारेमा प्रश्नभन्दा हामीले योभन्दा बेटर कसरी गर्ने, समाजमा हामीले के कुरा डेलिभर गर्ने भन्ने कुराबाटै हामीले कुरा सुरु गरौँ। र अहिले भएको भयङ्कर ठिक भएको यो नै एब्सोल्युट होइन, तर यो केही पनि भएको छैन भन्ने न्यारेटिभ सबैभन्दा खराब हो। त्यसकारण यो नै बेस्ट हो, यो नै बेटर हो, यो नै आजसम्मको क्रान्तिका उपलब्धि संस्थागत गरेको संविधानै यही र यसमा गरिएका अभ्यासहरूमा केही त्रुटि भयो होला नि, मानवीय हिसाबले गरिएका कामहरू, मान्छे मान्छेका स्वार्थ बाजिने कुराहरूले गर्दा केही खराबी भए अवश्य पनि त्यसलाई करेक्सन गर्ने ठाउँ छ, तर करेक्सन गरेर योभन्दा राम्रो गर्ने हो नि। त्यही कारणले व्यवस्थालाई डिफर्म, अब मान्छे रैती हुन चाहन्छन्, अब रैती हुने मौका पनि छैन क्या। समय त्यस्तो थियो कि जहाँ सीमित गोर्खा दक्षिण बाबुवालाले पासपोर्ट बनाउँथे, जसले गर्दा अरू मान्छे त घुम्नै पाउँथेनन्। अब यो हिजोका को को मान्छेहरू ल हामी दरबारसँग यसो साइनो सम्बन्ध लाएर अब यसो ग्रिन कार्ड सार्ड बनाएका मान्छेहरू सर पो आइहाले। केही अहिले रैती हुन चाहनेहरूको यो पीडा त यो छ क्या, हैसियत यस्तो बनाए भनेर। त्यही कारणले यो यसरी गणतन्त्रका माथि हाम्रा केही खराब आचरण पनि छन्, केही आचरणहरू सुधार्नु पर्ने पनि छ, तर अहिले यो ठिक छैन भनेर आज संविधान कार्यान्वयनको एक दशक नपुग्दै यसका माथि भयङ्कर प्रश्न गरेर एकदम निराशा बाँडेर यो केही भएन भनेर।
जति भएको छ यसका प्रति प्राउड गरौँ, प्राउडली अगाडि जाने कमिटमेन्ट गरौँ। सबै मान्छेले मेहनतपूर्वक गर्यो भने, सबै मान्छे इन्डिपेन्डेन्टली मेहनत गर्यो भने बन्ने हो क्या यो चिज पनि।